डेरिभेटिभको dy by dx यानि कि डेरिभेटिभ च्याप्टर क्लास 12 को dy by dx find गर्दैछौँ र यसको यो लास्ट पार्ट है, लास्ट पार्टको क्वेसनहरू एकपल्ट मजाले हेरिहालौँ त। Find dy by dx x y into y x equal to 1 यस्तो यस्तो टाइपको छ र फाइन्ड the derivative of यो तीनवटा क्वेसन यानि कि 5 3 8, यो 8वटा क्वेसन पनि बेसिक कन्सेप्टसँग रिलेटेड छ, त्यति हार्ड पनि छैन, इजी पनि भन्न मिल्दैन, इग्नोर गऱ्यौँ भने कुनै कुनै क्वेसन यस्तो छ भन्न अलिक गाह्रो हुन्छ। अब यो important formula derivative of sine x, cos x, tan, cot, cosec, sec, यो छवटा फर्मुला। यहाँ दुई तिनवटा कुरा इम्पोर्टेन्ट जुन कि याद राख्नुपर्ने हुन्छ, जस्तै log AB is equal to log a plus log b formula. त्यसै गरी derivative of constant is equal to जहिले पनि जिरो हुन्छ, कन्स्ट्यान्ट भनेको 1 को डेरिभेटिभ पनि जिरो हुन्छ, डेरिभेटिभ अफ 2 पनि जिरो हुन्छ है, डेरिभेटिभ अफ 1000 पनि जिरो हुन्छ। त्यसै गरी डेरिभेटिभ अफ 0 पनि त कन्स्ट्यान्ट हो, 0 को डेरिभेटिभ पनि जिरो हुन्छ। डेरिभेटिभ अफ -1 पनि कन्स्ट्यान्ट हो हाम्रो, जिरो हुन्छ। डेरिभेटिभ अफ -7/5 पनि हाम्रो जिरो हुन्छ, यानि कि derivative of all the constants will be zero. एउटा त यो फिचर्स भयो। त्यसै गरी constant are -1 0 1 1/2, यानि कि 1.5 भनेको 3/2, 2 this that, यता सबै हाम्रो कन्स्ट्यान्ट हो र कन्स्ट्यान्टको डेरिभेटिभ जिरो। अब यहाँ जहाँ पनि हाम्रो पावर एक्सपोनेन्सियल इक्वेसनको टर्ममा छ त्यहाँ हामी लग लिने गरेको छौँ धेरै क्वेसनहरूमा है। यसमा पनि हामी त्यसरी नै लग लिएर क्वेसन सल्भ गर्छौँ। अब taking log on both side, log x y into y x is equal to 1, log 1। हामीलाई के थाहा छ भने जस्तै log x equal to y छ भने यो लगको प्रोपर्टिज के हुन्छ भने नि, यहाँ जुन बेस छ, बेस केही छैन भने यो नेचुरल लग भयो ई, ई को पावर हामीले के हाल्छौँ कि त्यसको भ्यालु एक्स आउँछ। हेर है, ई को पावर हामी के हाल्छौँ कि त्यसको भ्यालु एक्स आउँछ। जस्तै लग 1 भनेको हाम्रो कति हुन्छ भन्दा ई को सपोज ई छ भने ई को पावर हामी के हाल्छौँ कि 1 आउँछ एन्सर। हेर, ई को टाउकोमा ई को पावरमा हामी के हाल्छौँ, ई को पावरमा के हाल्छौँ कि त्यसको एन्सर 1 आउँछ, त ई को पावरमा 0। त्यसै गरी लग सपोज बेस 2 छ, 1 छ भने 2 को पावरमा के हाल्छौँ, पावर यो हो त 2 को पावरमा 0 हाल्यौँ भने 1 हुन्छ। जस्तै लग 2 2 1 हुन्छ भने मजाले बुझिहालौँ, लग बेस 2 छ, यहाँ 2 छ, इक्वल टु 1 हुन्छ, किनभने 2 को पावर 1 हालेपछि न 1 हुन्छ, 2 को पावर 1 हालेपछि 1 हुन्छ। लग 2 4 छ भने 2 को पावर के हाल्दा 4 हुन्छ, 2। त्यसै गरी लग 2 8 छ भने 2 को पावर के हाल्दा 8 हुन्छ, 3। लग 2 8 भनेको एन्सर 3 हुन्छ है। यो कुराहरू सिम्पल जेनरल कुराहरू हामी बुझिहाल्यो भने अब क्वेसन बनाउन नै सजिलो हुन्छ। अब यसमा लगको प्रोपर्टिज लाग्छ यो वाला के हुन्छ, यो log x y plus log y x equal to 0। यहाँसम्म सबै कुरा क्लियर छ। अब लगको अर्को प्रोपर्टिज पनि के लाग्छ भने यसमै y log x plus x log y equal to 0। यतिसम्म सबैजनालाई क्लियर छ, हामीले बेसिक क्वेसनहरूबाटै गर्दै आएको छौँ। पावर यता मल्टिप्लाई हुन्छ लगको प्रोपर्टिज अनुसार। अब यसलाई सल्भ गर्छौँ हामी। अब यसलाई differentiating with respect to x, x को रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गऱ्यौँ भने के हुन्छ, d y log x by dx plus d x log y by dx equal to derivative of 0 पनि हाम्रो 0 नै हुन्छ है। कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। अब कन्सेप्चुअल कुरा सकिसकेपछि हामी फर्दर क्वेसन सल्भ गर्नेतिर जान्छौँ र यो बेसिक स्टेप थियो, त्यसैले सिधै सिधै गऱ्यौँ। अब यु भनेको y derivative of v plus v U derivative of v plus v derivative of u, v भनेको log x derivative of u plus derivative x भनेको u derivative of v plus v derivative of u। अब के छ भने log x log y derivative of log y with respect to dx छ भने यसलाई हामी के लेख्छौँ derivative of log y with respect to y into dy by dx, जसलाई हामी लेख्छौँ 1 by y dy by dx है। Derivative of log y dx भनेको 1 by y dy by dx chain रुलको अनुसार y into 1 by x plus log x dy by dx plus x 1 by y into dy by dx, किनभने 1 by y dy by dx log y को 1 by y dy by dx plus log y dx by dx भनेको 1 सिम्पली है। अब is equal to 0, हामी dy by dx लाई एक ठाउँमा लेखेर अर्को बाँकी भएकोलाई अर्को ठाउँ गर्छौँ। भनेको मतलब dy by dx लाई एक ठाउँमा लेख्यौँ भने के हुन्छ log x dy by dx plus x by y dy by dx is equal to है, is equal to minus y by x minus log y। अब dy by dx log x plus x by y is equal to minus y by y minus x log y by x है, यति। अब dy by dx भनेको हाम्रो माइनस र यसलाई पनि हामी के लेख्न सक्छौँ y log y, y log x by y divide गरेपछि minus y minus x log y by x plus हुन्छ, माइनस हामीले कमन लियौँ भने प्लस हुन्छ, डिभाइडेड बाई यो y log x plus x by y, जसलाई फर्दर हामी के लेख्न सक्छौँ भने माइनस y by x है, y plus x log y by x plus y log x। यति एन्सर हाम्रो dy by dx को आउँछ। मजाले क्यालकुलेसन मिस्टेक नहोस् र सोलुसन सिम्पल छ यस्तो क्वेसनहरूको। यस्तो जति पनि हामी क्वेसन गर्छौँ सबैको सोलुसन अलमोस्ट सिमिलर हुन्छ। यो बेसिक कुराहरू त अघिदेखि क्वेसनमा हामीले सुरुदेखि नै गरिरहेको हो र यहाँ सबै गरेपछि अब dy by dx लाई एक साइड ल्याएर अर्कोलाई म्याथमेटिकल सिम्पल सोलुसन मात्रै छ। अब dy by dx find गर्नु छ हामीलाई, x को पावर m y को power n equal to x plus y m plus n। अब जहाँ पनि यस्तो छ हामीलाई के थाहा छ भने लग लिनुपर्छ, लग लिनुपर्छ भन्नाले मल्टिप्लाईमा छ कुनै पनि, जस्तै अब a plus b is equal to x y यस्तो टाइपको छ भने फेरि टेकिङ लग हुँदैन नि, किनभने लग a plus b फेरि यसको फर्मुला छैन। हामीसँग फर्मुला के को छ, लग ab को छ formula is equal to log x y हुन्थ्यो। तर यस्तो a plus b वाला केसमा लग हुँदैन। हामी क्वेसन फर्दर अगाडि जान्छौँ, तर यहाँ दुइटै मल्टिप्लाईमा छ भने मल्टिप्लाईमा छ या फेरि x plus y सिँगै छ, पावर m plus n छ, त्यही x को power m plus n plus y को पावर m plus n भएको भए नि हामी यसमा लग लिँदिनथ्यौँ। किन लिँदिन्थ्यौँ, एउटा कुनै क्वेसन गर्छौँ यसपछि, त्यसपछि हामीलाई थाहा हुन्छ या त दुइटै मल्टिप्लाईमै छ, या त सिङ्गल टर्म हुनुपर्छ पावरवाला, या त दुईवटा पावरवाला टर्म मल्टिप्लाई फर्ममा हुनुपर्छ। Okay, taking log both side गऱ्यौँ भने के हुन्छ, log xm plus log yn equal to log x plus y m plus n implies m log x plus n log y is equal to m plus n log x plus y। यहाँ जेनरल स्टेप हाम्रो हो यो बेसिक भनेको लगको प्रोपर्टिज मात्रै लगाएको छौँ, डेरिभेटिभ हामीले केही गरेकै छैनौँ। र यो स्टेपसम्म सबैजनालाई थाहा नै हुन्छ र क्वेसन जस्तो भए पनि यहाँ स्टेपसम्म त एटलिस्ट सबैले करेक्ट नै गर्छन्। अब यो स्टेपपछि हामी के गर्छौँ, लग लिन्छौँ। अब यसलाई एक्सपान्ड पनि गर्न सकिन्छ, m log x plus y plus n log x। हेर, एउटा सानो डिफ्रेन्स के छ भने यदि यसलाई एक्सपान्ड गऱ्यौँ भने फेरि हाम्रो क्वेसन त बन्छ तर धेरै लामो बन्छ। आखिर यो m plus n भनेको हाम्रो दुइटै भनेको के हो, कन्स्ट्यान्ट नै हो र कन्स्ट्यान्टको लग हामी डाइरेक्ट लिन सक्छौँ, कन्स्ट्यान्ट बाहिर आफै आइहाल्छ है। त्यसैले यो m plus एनलाई यस्तो डिस्ट्रिब्युटिभ ल नलगाउने, लाउँदा नि हुन्छ, अलिक लामो बन्छ क्वेसन, नलाउँदा नि एउटै कुरा हो। अब डेरिभेटिभ गरौँ, d m log x by dx plus d n log y by dx is equal to d m plus n log x plus y by dx। M log x भनेको 1 by x plus n, किनभने m constant हो, m बाहिर आइहाल्छ डेरिभेटिभमा, n constant हो, n बाहिर आउँछ, 1 by y into dy by dx, log y भनेको 1 by y dy by dx, m plus n constant हो, दुइटै बाहिर आउँछ इन्टु अब derivative of log x plus y by dx छ भने यसलाई हामी लेख्छौँ derivative of log x plus y by derivative of x plus y into dx simply। र यो अब फर्दर के हुन्छ, 1 by x plus y into dx by dx भनेको 1 plus dy by dx भनेको dy by dx। यसलाई सिम्पली हामी टोटल log x plus y डेरिभेटिभलाई के लेख्न सक्छौँ भने 1 by x plus y 1 plus dy by dx। अब यहाँबाट हाम्रो main dy by dx find गर्नु छ, सबलाई सिम्पली एरेन्ज गर्छौँ। एरेन्ज गरिसकेपछि के हुन्छ, m by x plus n by y dy by dx, त्यही हाम्रो अघिको सूत्र भनेको dy by dx एउटै ठाउँमा ल्याउने, m plus n by x plus y into 1 1 हुन्छ, plus m plus n by x plus y dy by dx भनेको यो दुइटैलाई हामीले यहाँ m plus n by x plus y लेखेर अब यसले यसलाई पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई, dy by dx एउटा ठाउँमा ल्याऊँ, अर्कोलाई अर्को ठाउँमा है। अब n by y dy by dx minus m plus n x plus y dy by dx is equal to m by minus m by x। अब dy by dx is equal to या फिर dy by dx common लियौँ भने n by y minus m plus n by x plus y is equal to m plus n by x plus y minus m by x। अब यसलाई सिम्पल के भन्छ क्यालकुलेसन गऱ्यौँ भने dy by dx equal to y by x answer, किनभने यसलाई क्यालकुलेटर एलसिएम यताउता लिएर यसलाई एलसिएम लिएर दुइटै काटिएर y by x answer आउँछ। यसको क्यालकुलेसन गरिहालेको राम्रो है, तिमीहरू क्यालकुलेसन गरिहाल। अब जुन क्वेसन छ एउटा e को power sine x plus e को power sine y is equal to 1, यहाँ हामी के गर्छौँ टेकिङ लग है, सिम्पल छ, पावरवाला छ, टेकिङ लग हामी गर्छौँ र यही गरेपछि यो हाम्रो ब्लन्डर मिस्टेक हुन्छ। लग लिन दुईटा कुरा मल्टिप्लाईमा हुनुपर्छ, या त पावरमा छ तर मल्टिप्लिकेसनमा छैन, एडमा छ भने लग लिन पाइँदैन, या त is equal to 0 भएको भए यसलाई यता लगेर अनि हामी लग लिन्थ्यौँ। अब सिम्पली लग नलिकन के गर्छौँ, differentiating with respect to x, किनभने ई को पावर एक्सको हामीसँग डिफ्रेन्सिएसन छ, यहाँ लग नलिकन गर्नुपर्छ है। यो एउटा क्वेसनलाई रिमेम्बर गरौँ। अब derivative of e sine x by dx plus derivative of e sine y by dx is equal to derivative of 1 by dx।
Sin x को के हुन्छ? E sin x into derivative of e sin y plus derivative of e sin y भनेको derivative of e sin y by e sin x, एकछिन एकछिन, e sin x छ भने यसलाई पहिला हामीले derivative of e sin x by sin x into sin x by dx plus derivative of e sin y by sin y into sin y by dy into dy by dx equal to 0। Step to be remembered है यो क्वेसनमा। अब के छ? E sin x into cos x plus e sin y into cos y into dy by dx equal to 0। Dy by dx equal to minus e sin x cos x by e sin y cos y। यति हाम्रो यसको एन्सर हुन्छ। र अब एन्सर क्यालकुलेट गरिसकेपछि अर्को क्वेसनतिर जान्छौँ। यो क्वेसनहरूलाई, सबै क्वेसनलाई, यो मात्रै होइन, किनभने क्वेसनहरूले राम्रो राम्रो कन्सेप्ट दिएको छ। एक्सको पावर y equal to वाइको पावर, टेकिङ लग के हुन्छ? Y log x, x log y। अब differentiating with respect to x, u derivative of v plus v derivative of u is equal to u derivative of v plus v derivative of u। अब y by x plus log x dy by dx is equal to x into 1 by y dy by dx plus log y general छ, dy by dx एक साइड र बाँकी भएको अर्को side, log dy by dx minus x by y dy by dx equal to log y minus y by x, dy by dx log x minus x by y equal to x log y minus y by x। र यसलाई नै गऱ्यौँ भने के हुन्छ? Y log x by y। अब dy by dx equal to माथि तल जान्छ, y by x, x log y minus y by y log x minus x answer आउँछ। क्यालकुलेसन चाहिँ मिस्टेक हुनु भएन एक्जाममा गर्दाखेरि। र सबै जेनरल क्वेसनहरू हो, क्वेसनहरू सिम्पल नै हुन्छ यसको चाहिँ है। अब त्यसै गरी अर्को क्वेसन छ एक्सको पावर साइन एक्स, वाइको power sine y, sine x equal to वाइको power sine y, taking log on both side गरेर गर्छौँ हामी यसलाई। त्यसपछि हाम्रो एउटा क्वेसन आउँछ अलिकति अर्को भिन्न टाइपको, त्यो एक्सको power tan x plus tan एक्सको power x, एक्सको power tan x plus tan एक्सको power x है। यहाँ हामीलाई यो क्वेसन सिम्पल यति मात्रै दिएको छ, भनेको छ find the derivative of एक्सको power tan x plus tan एक्सको power x. यो क्वेसनमा त्यस्तो खास जस्तै योभन्दा अगाडि क्वेसनहरू थियो एक्सको पावर why, वाइको power equal to वाइको power x यताउता, यसमा केही दिएको छैन। हामीले डिवाई बाई डिएक्स फाइन्ड गर्नुपर्छ, यानि कि डेरिभेटिभ अफ this भनेको छ भने नि यसलाई सपोज you equal to एक्सको power tan x plus tan एक्सको power x गऱ्यौँ भने du with respect to x गर्नुपर्छ है, या यसलाई वाइ गऱ्यौँ भने dy with respect to x, यसलाई हामीले डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु एक्स, यानि कि सपोज यो वाइ हो भने y dy by dx गर्नुपर्छ वाइलाई with respect to x. Let X tan x plus tan x. So differentiating with respect to x हामी गर्छौँ भने dy by dx equal to यसलाई पनि डिफ्रेन्सिएट गर्छ, यसलाई पनि डिफ्रेन्सिएट यसले गर्छ। मजाले हेर्दा बुझिन्छ। अब हामी के गर्छौँ, डिफ्रेन्सिएटिङ मजाले हेरौँ है, यो क्वेसन धेरै धेरै इम्पोर्टेन्ट हो। अहिले दुई तिनवटा गर्छौँ, त्यो सबै सबै important. By dx plus derivative of टेनको power x by tan x को पावर x by dx। अब यहाँ हामीले गर्छौँ भने अब x को पावर tan x हामीसँग फर्मुलै छैन। यस्तो पावरवाला क्वेसनमा लग लगाउँथ्यौँ, तर फेरि दुईवटा छ, दुइटैमा लग पनि लगाउन मिल्दैन है। अघिदेखि हामीले गरेको छौँ कि मतलब जुन पनि कुरा छ यदि पावरमा छ भने लग लगाएको छौँ। र योभन्दा अगाडि क्वेसनमा एउटा भनेको थिएँ, यदि प्लसमा छ भने त्यसमा लग लाग्दैन है। अलिकति अब दिमाग लगाऊँ, हामीले यहाँ दिमाग के लगाउन सक्छौँ भने नि, सपोज धेरै इम्पोर्टेन्ट त्यो छ, सपोज यसलाई you suppose गरेँ, यसलाई v, y equal to u plus v छ भने dy by dx equal to du by dx plus dv by dx। यसलाई uv assume गऱ्यौँ भने हामीले du by dx plus dv by dx गर्न सक्छौँ, dy by dx निकाल्न है। अब लेट गर्न सक्छौँ, let x tan theta equal to u and x tan x को power x equal to v, so u equal to x को power tan x, taking log, मजाले हेर है, taking log, log u is equal to log x को पावर tan x। हामी के लेख्न सक्छौँ, log u equal to tan x log x। अब differentiating with respect to x, log u मा के हुन्छ, d log u by du into du by dx। हामीलाई के निकाल्नु छ, du by dx plus dv by dx, dy by dx बराबर यति हुन्छ है। अब यति हामीलाई निकाल्नु छ, log u by du, du by dx, ठिक छ, is equal to u derivative of v plus v derivative of u। यति गरिसकेपछि 1 बाई log u भनेको 1 by u du by dx equal to tan x by x plus log x, tan x को डेरिभेटिभ हुन्छ हाम्रो sec square x। यसलाई u लाई यता मल्टिप्लाई गर्छौँ, du by dx equal to u भनेको के हो हाम्रो, u भनेको जुम गरेको छौँ x tan theta, x tan x, tan x by x plus log x sec square x, du by dx यति आयो। अब v equal to tan x को power x, log v equal to x log tan x। Simple छ यो पनि। यसमा x tan x into यति थियो। अब d log v by dx, similar टाइपले हामी क्यालकुलेसन गर्छौँ। म्याथमा फेरि यस्तो हुन्छ, क्यालकुलेसनमा ध्यान दिनुपर्छ र क्यालकुलेसनको इम्पोर्टेन्ट कुराहरूमा, किनभने यसमा बुझ्नुपर्ने त्यति खासै कुराहरू हुँदैन। ओके, log u ए log v छ हाम्रो। अब के छ, u derivative of v plus v derivative of u, यसलाई नै हामी के लेख्छौँ, 1 by v into dv by dx is equal to x by tan x, tan x को फेरि sec square x हुन्छ प्लस log tan x। अब dv by dx equal to हाम्रो हुन्छ v माथि गएपछि tan x को पावर x, Tan x को पावर x अनि x sec square x by tan x plus log tan x। अब देयरफोर एकछिन क्यामेरामा कहाँसम्म भएको छ, हामीले du by dx र dv by therefore dy by dx equal to du by dx plus dv by dx equal to यो प्लस यो, हाम्रो दुइटैलाई एड गरेर लेख्न सक्छौँ। कहाँ के बुझिएन है कमेन्ट गर्दा हुन्छ। र यस्तो क्वेसनहरू प्राय एक्जाममा सोधिने म्याक्सिमम प्रोभाबिलिटीहरू हुन्छ है। Tan x को पावर कट x, cut x को पावर tan x वाला, जस्तै tan x को power cot x plus cot x को पावर tan x। यो क्वेसन धेरै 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 नै इम्पोर्टेन्ट छ, यसलाई पनि हामी गर्न सक्छौँ त्यही uv को टर्मबाट है। डेरिभेटिभ अफ कट x भनेको माइनस कसेक स्क्वायर x हो। यस्तै टाइपले फर्मुला लगाएर tan x यो क्वेसन पनि गर्न सकिन्छ। अब एउटा छ sin cos x cos sin x, sin cos x plus cos x sin x, y equal to यति। अब यसलाई u गऱ्यौँ, यसलाई v गऱ्यौँ, du by dx यानि कि टेकिङ log गऱ्यौँ भने के हुन्छ, log u cos x log sin x। अब डिफ्रेन्सिएटिङ के हुन्छ, 1 by u du by dx equal to u derivative of v into cos x plus v derivative of u भनेको sin x, तर यहाँ चाहिँ माइनस हुन्छ हाम्रो। अब du by dx हुन्छ, v कति छ, यसलाई काट्नु ठिक छ कट्दैन। cos by sin भने cot x into cos x पनि लेख्न सक्थ्यौँ र जेनरल हो यो, आफ्नो मनले लेख्न सकिन्छ है। ओके, du by dx हाम्रो भयो। अब dv by dx निकाल्न हामी के गर्छौँ, sin log cos x 1 by v dv by dx is equal to के छ, sin log cos x हुन्थ्यो त u derivative of v भनेको माइनस sin x यस्तो plus v log cos x into cos x यानि कि minus sin square x by cos x plus log cos x into cos x, जसलाई हामी 1 बाई v भीलाई माथि गऱ्यौँ भने cos x sin x log cos x into cos x minus sin square x by cos x यति गर्न सक्छौँ। Dv by dx, therefore dy by dx equal to हाम्रो जे छ जति त्यति हुन्छ। ओके, that's यो दुइटैलाई एड गर्ने, यो प्लस यो हुन्छ। That's it for this video. I hope सबै कन्सेप्टहरू मजाले क्लियर भएको छ र कन्सेप्ट भन्दा पनि यो म्याथमा के।